हेलो, नमस्ते, स्वागत छ यहाँहरू सबलाई फिल्मी किरोमा। फिल्मी किरो हेरेर बसिरहनु भएको छ हिमालय टेलिभिजनमा। फिल्मी किरोमा हामीले नेपाली चलचित्रका विभिन्न कुराकानी गर्छौँ। नेपाली चलचित्र क्षेत्रका विकृति विसङ्गतिलाई च्वास्स चुस्स घोच्ने प्रयास गर्छौँ। आज पनि यस्तै विविध परिकार छन् फिल्मी किरोमा। सुरुवातमा फिल्मी चक्कर, तालमेल। यसपटकको चुनावमा यो तालमेल भन्ने शब्दले एकदमै एकदम ख्याति कमायो। यता गयो तालमेलको कुरा, उता गयो तालमेलको कुरा, जता गयो त्यतै तालमेलको कुरा। यो फिल्मी किरोले एकचोटि भनेको थियो, यो तालमेल भनेको के हो भन्दाखेरि यो तालहरूको मेल, जस्तै रारा ताल, फेवा ताल, बेगनास ताल, रूपा ताल, सबै तालहरू एकै ठाउँमा मिल्यो भने के हुन्छ? डुबान हुन सक्छ। त्यसै गरी यो तालमेलले चुनावमा अलिकति केही न केही उथलपुथल ल्याए जस्तो त लाग्छ। अब यो कुरा छोडिदिउँ, यो तालमेलबाट प्रभावित भएर हाम्रो चलचित्र उद्योगलाई चाहिँ अलिकति फाइदा भयो जस्तो लाग्छ। रेखा थापा र आर्यन सिग्देल विगत 7 वर्षदेखि कार्यक्रममा जाँदाखेरि अथवा प्रेस मिटमा जाँदाखेरि कहिलेकाहीँ सँगै हुनु पर्यो भने पनि 63 होइन कि एकदम 36को आँकडा भन्छन् नि, एउटा यता फर्किया छ अर्को यता फर्किया छ, त्यस्तो स्थिति थियो। यो चुनावमा तालमेल तालमेल भन्दा भन्दै त अहिले त ठ्याक्क उहाँहरूको पनि झ्याप्प लाएर तालमेल भएर रुद्रपिया भन्ने फिल्ममा एकैचोटि देखा पर्ने अरे। ओहो, यो तालमेल भने खास गरी यसो विचार गर्दाखेरि जब हारिन्छ, जब जितिन्न भन्ने लाग्छ अनि तालमेल हुन्छ। त्यस्तै गरी अब यसो हेर्नुहोस् त, आर्यन सिग्देल पनि बिस्तारै ओह्राली लाग्दै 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 गइरहेको बेला, रेखा थापा पनि बिस्तारै ओह्राली लाग्दै लाग्दै गइरहेको बेला, अब दुइटै ओह्राली लाग्यो भने त फेरि चाहिँ ओह्राली लाग्यो मृगलाई यो गाईको बाछोले नि खेद्छ भन्छ नि, त्यस्तै हुने हो कि भन्ने हिसाबले उहाँहरू दुईजना एक हुनुभएको छ। एक हुनु राम्रो कुरो हो, तर तालमेलले कतै कतै परिणाम नराम्रो आएको छ। तपाईँहरूको पनि त्यस्तै आउने हो कि ख्याल राख्नुहोस् है। अब फेसबुकको कुरा गरौँ एकैछिन। यो फेसबुक कस्तो भएको छ भन्दाखेरि हाम्रो दुःख पोख्ने पनि माध्यम फेसबुक, सुख पोख्ने माध्यम पनि फेसबुक। बिहान उठेदेखि बेलुका सुतुन्जेलसम्म के के घटनाहरू घट्छ सबै कुरा फेसबुकमा। हामी यता जान लागेको अवस्था, हामी उता जान लागेको अवस्था, भर्खरै खाएर अब अफिस जाँदै गर्दाखेरि मोटरसाइकल स्टार्ट गर्दै गरेको अवस्था, मेरी श्रीमती भात पकाउँदै गरेको अवस्था, फलानु यस्तो गर्दै गरेको अवस्था, अर्को यस्तै गरेको अवस्था, म चाहिँ मोटरसाइकल धोइरहेको अवस्था। धुँदाखेरि कसरी फेसबुक स्ट्याटस अपडेट भयो त, त्यो कुरा पनि ख्याल राख्नुपर्छ। विभिन्न कलाकारहरूले यस्ता यस्ता अपडेट राख्छन्। त्यस्तै गरी श्रीमान र श्रीमतीको झगडा भयो भने त त्यही समस्या समाधान गर्न कहाँ छ कहाँ छ, हाम्री नायिका एकजनाले चाहिँ एकदम मैले चाहिँ भोट हाल्न पाइनँ काठमाडौँबाट, यो मेरो श्रीमान यस्तो मेरो श्रीमान उस्तो भनेर फेसबुकमा हालिदिने। ल्याएर श्रीमान श्रीमतीको मेल छैन भनेर सारा दुनियाँलाई एकदम सुनाएको। यदि उहाँ नायिका कुनै एउटा पार्टीको एकदम चाहिँ ठुलै रूपमा चाहिँ लागिरहनु भएको थियो भनेपछि त्यति राजनीतिक चेतना पनि छैन। भोट हाल्नको लागि मैले के गर्नुपर्छ भन्ने यही कुरो 2 महिना अगाडि 3 महिना अगाडि सोचे भए भोट लिस्टमा नाम हुन्थ्यो होला नि त यहीँ काठमाडौँमै। त्यो कुरा सोचेको छैन अनि भइहाल्यो। त्यसपछि फेसबुकबाट श्रीमानलाई ड्याङ्की ड्याङ गाली गर्यो। श्रीमान र श्रीमतीको झगडा भने परालको आगो हुन्छ भन्थे, उहाँहरूको त यो मुढाको आवाज आएको थियो कि ठोस ठोस बोल्या बोले कहिले ननिभ्ने। फिल्मी किरोमा अब एकैछिन ब्रेक।